घर रेनोभेसन किन गर्ने त? घर रेनोभेसन गर्नुको पहिलो कारण हुनसक्छ मेरो रिक्वायरमेन्ट अनुसार मैले घरलाई परिवर्तन गर्नको लागि हुनसक्छ। दोस्रो कारण भनेको मेरो घरमा चाहिँ पुरानो स्ट्रक्चर पुरानो तरिकाले बनेको हुनसक्छ भनेको त्यसलाई मोडर्न फिलिङ्सहरू दिनको लागि चाहिँ घरलाई मैले रेनोभेट गर्न सक्छु। जस्तै मेरो किचन्सहरू चाहिँ पुरानो खालको हुनसक्छ, तपाईँको टाइल्सहरू पुरानो हुनसक्छ, त्यसलाई चेन्ज गर्नको लागि चाहिँ मैले घर रेनोभेसन गर्न सक्छु। तेस्रो कारण भनेको मलाई मेरो घरको लुक्स चेन्ज गर्नु पर्यो, पुरानो घरलाई चाहिँ नयाँ जस्तो देखाउनु पर्यो भने चाहिँ मैले घरलाई रेनोभेसन गर्नु भएँ। अर्को कारण भनेको चाहिँ मेरो घरको कलर कन्ट्रास्ट मलाई चित्त नबुझेर, मन नपरेर अथवा पुरानो लागेर चाहिँ हुनसक्छ। त्यस्तै अर्को कारण भनेको चाहिँ तपाईँको मेरो घरको स्पेस चेन्ज गर्नको लागि होला। बेसिकली चाहिँ के भन्न सक्यो भने यदि मेरो परिवार सानो छ भने अनि मेरो घर मलाई ठुलो भयो भने मेरो खेर गइरहेको स्पेसमा एउटा रुम चाहिँ मैले बनाएर मेरो घरलाई माथि सिफ्ट गर्ने अनि तलका स्पेसहरू चाहिँ रेन्ट आउट गरेर इन्कम जेनेरेट गर्नको लागि मैले घर रेनोभेसन गर्न सकेँ भने अर्को त्यहीसँग जोडेको कारण के हुनसक्छ, यदि मलाई घर सानो भयो, मेरो परिवारलाई चाहिँ एउटा थोरै स्पेस भयो भने घर पुग्ने हुने भएको भएर थोरै खेर गएको स्पेसमा थोरै रुमहरू एक्सटेन्ड गरेर चाहिँ मैले के गर्न सकेँ भने तपाईँको परिवारलाई एडजस्ट गर्न सकेँ भने पनि त्यो स्पेस युटिलाइजेसन गर्नको लागि चाहिँ घर रेनोभेसन गर्न सकियो। अनि हाम्रो नेपालमा धेरै जस्तो तपाईँको रेनोभेसन हुनुको कारण भनेको घरमा समस्या आएर हो। घरमा पानी चुहिने समस्या, बाथरुम्सहरू बिग्रिने समस्या आएर चाहिँ घरलाई प्रब्लमबाट मुक्त गर्नलाई पनि हामी घर रेनोभेट गर्छौँ। अर्को कारण भनेको चाहिँ एउटा सानो घरबाट ठुलो घरमा सर्दाखेरिको खर्चलाई कम गर्नको लागि, यदि मेरो घर सानो छ त्यसलाई चाहिँ थोरै एक्सटेन्ड गरेर मेरो परिवारलाई त्यहीँ एडजस्ट गर्न सक्यो भने एउटा ठुलो खर्च जोगाउनको लागि चाहिँ त्यो ट्रान्जेक्सन कस्टको जोगाउनको लागि चाहिँ मैले के गर्न सकेँ भने घरलाई रेनोभेट गर्न सकेँ। अर्को तपाईँको घर रेनोभेसन गर्नुको कारण भनेको एक्स्ट्रा रेन्टल इन्कम जेनेरेट गर्न लागि। यदि मेरो घर मैले एउटा एउटा कोठा भाडामा दिएको छु होइन, त्यसलाई चाहिँ फ्ल्याट बनाएर धेरै तपाईँको कमाइ हुन्छ भने चाहिँ त्यसलाई मैले फ्ल्याटमा कन्भर्ट गरेर तपाईँको धेरै एक्स्ट्रा इन्कम गर्छ। अर्को यससँगै जोडिएको कुरा भनेको चाहिँ यदि मेरो घर पहिला सेमी कमर्सियल एरियामा थियो, अहिले कमर्सियल एरिया बाटोहरू बढेर चाहिँ तपाईँको घरको तपाईँ एरिया चाहिँ कमर्सियलाइज भयो भने मैले त्यहाँ सपहरू बनाएर चाहिँ त्यसलाई रेन्ट आउट गरेर एक्स्ट्रा इन्कम जेनेरेट गर्न सकेँ। अर्को अलिक धेरै नै क्वेसन्सहरू आउने विषय भनेको चाहिँ वास्तु हो। वास्तुको कुरा पनि हामीले नमिलेर पनि घरलाई रेनोभेट गरिरहेको हुन्छौँ। यदि मैले किनेको घर अथवा बसिरहेको घरमा केही वास्तु दोषहरू छन् भने ती दोषहरू निवारण गर्नको लागि पनि मैले घरलाई चाहिँ रेनोभेट गर्ने भएँ।